नवरात्रिको चतुर्थ देवी कुष्माण्डाको कथा लिएर आएका छौँ। मा दुर्गाको चतुर्थ स्वरूप कुष्माण्डा हो। आफ्नो मन्द हाँसीले यो पुरा ब्रह्माण्डको उत्पन्न गर्नेको कारणले यो देवीलाई हामीले के भनिन्छ त? कुष्माण्डा। संस्कृत भाषामा कुष्माण्डा कुम्हडेलाई भनिन्छ। कुम्हडेको बलि पनि यहाँलाई प्रिय छ अरे, त्यही भएर पनि यहाँलाई कुष्माण्डा भनिन्छ अरे। यो संसारमा अधिक भन्दा पनि अधिक अन्धकार, अत्याचार सब बढेपछि यो देवीले अवतरित भएर यो संसारलाई अत्याचारबाट छुडाएको। पौराणिक कथाहरूको अनुसार जब सृष्टिको अस्तित्व जो थिएन तब यो कुष्माण्डा भन्ने देवीले यो सृष्टिको रचना गरेको। त्यही भएर यो देवीलाई हामीले आदि स्वरूपा, आदि शक्ति पनि।